राइट, हजुरहरू सबैलाई नमस्ते। म यो अर्को भिडियो लिएर आएको छु। यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई कसरी कुनै पनि अपरिचित स्ट्रेन्जरसँग होस् अथवा कुनै पनि मानिसहरूसँग तपाईँलाई चाहिँ बोल्ने चाहना छ, बोल्ने इच्छा छ, उसको बारेमा बढी जान्ने चाहिँ अपेक्षा, आशा जेसुकै भए पनि तपाईँले उसँग चाहिँ कसरी कुराकानी सुरु गर्ने भन्ने बारेमा चाहिँ तपाईँलाई थाहा छैन भने अलिकति हिन्टहरू लिएर चाहिँ म आएको छु। यसले चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि मान्छेसँग कसरी चाहिँ कुराकानी सुरु गर्ने, कन्भर्सेसन स्टार्ट गर्ने र कसरी चाहिँ उसँग चाहिँ आफ्नो भनौँ न रिलेसनसिपहरू चाहिँ ग्रो गर्ने भन्ने बारेमा चाहिँ म बताउन गइरहेको छु। सबैभन्दा पहिला म तपाईँहरूलाई के भन्छु भने, जब तपाईँले कुनै पनि मानिसहरूसँग कुरा गर्न चाहनुहुन्छ, अपरिचित मानिसहरूसँग कुरा गर्न चाहनुहुन्छ भने त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ भनौँ न अनआइडेन्टिफाइड अपर्च्युनिटीहरू चाहिँ एक्सप्लोर गर्ने मौका पाउँछ। साथै तपाईँले आफ्नो नेटवर्किङहरूलाई चाहिँ अझ बढी चाहिँ इन्हान्स गर्न सक्नुहुन्छ र यसले चाहिँ धेरै नै अपर्च्युनिटीको डोरहरू चाहिँ ओपन गर्न सहयोग गर्दछ। त्यसैले जब पनि तपाईँले कुनै पनि मानिसहरूसँग कुरा गर्नुहुन्छ, तपाईँलाई लाग्ने डर, एन्जाइटीहरूलाई चाहिँ हटाउन चाहिँ यो भिडियोले धेरै नै मद्दत गर्नेछ भन्ने मैले आशा लिएको छु। सबैभन्दा पहिला जब तपाईँ कुनै पनि अपरिचित मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ र कुनै पनि इभेन्टमा जोइन हुनुहुँदैछ र कसरी कन्भर्सेसन ओपन गर्ने भन्ने बारेमा चाहिँ तपाईँले दुईवटा कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। एउटा कुरा we and another us. र यसलाई वी र असलाई चाहिँ कसरी युज गर्ने भनेपछि, जब तपाईँ पनि भर्खर कुनै फिल्म हेरेर बाहिर निक्लिनु भएको छ अथवा फिल्म हेर्न जाँदै हुनुहुन्छ अथवा कुनै पनि कसैको स्पिच सुन्नुहुन्छ अथवा केही जुनसुकै काम गर्दै हुनुहुन्छ, तपाईँले कुनै अपरिचित मान्छेसँग कुरा गर्दा तपाईँले सबैभन्दा पहिला we use गर्नुहोस् अथवा हामी युज गर्नुहोस्। र यसलाई कसरी युज गर्ने भने, अब तपाईँ चाहिँ फिल्म हेरेर बाहिर निक्लिनु भयो र कोहीसँग बोल्दै हुनुहुन्छ भने, हामीले यो हेरेको फिल्म धेरै राम्रो थियो है, कति राम्रो थियो, तपाईँले यो यसरी भन्न सक्नुहुन्छ। अर्थात् तपाईँले "Did not we watch the one of the best film? What do you think?" भनेर तपाईँले भन्नुहुन्छ। र तपाईँले वी अथवा अस जब जोड्नुहुन्छ, यसले चाहिँ अरू मानिसलाई के सोच्न बाध्य बनाउँछ भने subconsciously you are with them already or both of you are very good friends since long time. र यो जब तपाईँले वी, हामी भन्ने यो शब्द युज गर्नुहुन्छ नि, यसले चाहिँ मानिसहरूलाई सबकन्सियसली तपाईँहरू दुईजना चाहिँ धेरै समयसम्मको भनौँ न धेरै पुरानो साथीहरू हुनुहुन्छ भन्ने त्यो चाहिँ अटोमेटिक सन्देश चाहिँ ब्रेनमा पुर्याउँछ र मानिसहरू चाहिँ तपाईँसँग बढी कुरा गर्ने, ओपन हुने गर्दछ। र अर्को कुरा चाहिँ तपाईँले के गर्नुपर्छ भने, इट भन्छ होइन, इट भनेको यो कुराहरू है। अनि यसलाई चाहिँ कसरी तपाईँले भन्न सक्नुहुन्छ भने, अब तपाईँले कुनै पनि मानिसहरूसँग कुरा गर्न जाँदै हुनुहुन्छ अथवा कुरा गर्नुहुन्छ, त्यसपछि तपाईँले सोध्न सक्नुहुन्छ, "Have you heard about it?" होइन? यसको मतलब चाहिँ, ए साँच्ची भन्दा तपाईँले यसलाई पहिला बुझ्नुभएको थियो, यसलाई चाहिँ तपाईँले कस्तो रूपमा लिनुहुन्छ, मैले चाहिँ एउटा कुरा बुझेको थिएँ होइन, अनि सुनेको थिएँ, यसको बारेमा तपाईँलाई के भन्न चाहनुहुन्छ, केही थाहा छ? यो कुरा चाहिँ तपाईँले भन्नुहोस्। इट, जहिले पनि इट प्रयोग गर्नुहोस्। त्यसपछि अर्को चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने, कुनै पनि मान्छेलाई कुरा गर्दाखेरि अथवा उनीहरूलाई कन्भिन्स गर्नु छ भने they told me भन्नुहोस्। They told me भनेको चाहिँ उसले चाहिँ मलाई भनेको भनेर भन्नुहोस्। यसमा चाहिँ तपाईँले my mother told me, मेरो आमाले भन्नुभएको, my grandfather told me, मेरो हजुरबुबाले भन्नुहुन्थ्यो, यो कुरा चाहिँ तपाईँले अगाडि भन्नुभयो भने मानिसहरूले चाहिँ बढीभन्दा बढी चाहिँ रेफरेन्स खोजिराखेको हुन्छ र जब उनीहरूले त्यो रेफरेन्स पाउँछ, त्यसपछि उनीहरू अझ बढी चाहिँ अब सुन्नको लागि चाहिँ आतुर हुन्छ, हताश हुन्छ र त्यो सुनेको कुराहरू चाहिँ सायद यो चाहिँ भ्यालिड हो भन्ने लाग्छ। त्यही भएर तपाईँले यो कुराहरू चाहिँ भन्नुपर्छ, they told me अथवा my mother told me, my father told me, my teacher told me, होइन? अनि त्यसपछि कुनै पनि एउटा सानो सिनारियो बनाउनुहोस्, त्यसलाई चाहिँ कन्भर्ट गरेर भन्नुहोस्। त्यो हो भने मानिसहरू तपाईँहरूलाई बढी मात्रामा सुन्छ। र अर्को कुरा चाहिँ के हुनुहुन्छ भने हिट, HIT, hit technique भन्छ है। यो भनेको चाहिँ कस्तो हो भने, एच भनेको हबी, I भनेको इन्ट्रेस्ट एन्ड पी भनेको प्रोफेसन।
जब कुनै पनि मानिसहरूसँग तपाईँले चाहिँ कुरा गर्न चाहनुहुन्छ भने उनीहरूको हबी चाहिँ पहिले पत्ता लगाउने कोसिस गर्नुहोस् र उनीहरूको हबी के हो त्यसलाई चाहिँ सपोर्टिभ हुने खालको कुरा गर्नुहोस्। अथवा आई भनेको इन्ट्रेस्ट भनेको कुनै पनि मान्छेको इन्ट्रेस्ट के हो त्यो इन्ट्रेस्टलाई बुझ्ने कोसिस गर्नुहोस् अनि त्यसपछि त्यसको बारेमा अलिकति इलाबोरेट गर्नुहोस्। तपाईँले आफूले जानेको कुराहरू भन्नुहोस् अथवा उसलाई भन्न दिनुहोस्, किनभने हरेक मानिसहरू आफ्नो बारेमा भन्दा अरूको अगाडि भन्दा उनीहरू चाहिँ एकदम त्योभन्दा ठुलो अपर्च्युनिटी केही पनि हुँदैन। र अर्को कुरा चाहिँ प्रोफेसन। प्रोफेसन भनेको हरेक मानिसहरूको आफ्नो आफ्नो प्रोफेसन हुन्छ र त्यो प्रोफेसनको बेस्ट पार्ट के हो, वर्स्ट पार्ट के हो, तपाईँले त्यो सोध्ने कुरा गर्नुहोस् अथवा तपाईँलाई जानेको कुराहरू चाहिँ उसँग सेयर गर्नुहोस्। यो गर्दा यस्तो यस्तो हुन्छ, यो प्रोफेसन भयो भने they will be more keen to listen to you and they will open up. त्यसले चाहिँ गर्दा चाहिँ तपाईँहरूले कन्भर्सेसन चाहिँ पिङ पङ जस्तो भनेको टेबल टेनिस खेले जस्तो यताउता गर्न सक्नुहुन्छ र एकअर्काको बारेमा धेरैभन्दा धेरै जान्ने कोसिस गर्नुहुन्छ। र अर्को कुरा चाहिँ the return भन्छ। रिटर्न भनेको चाहिँ कस्तो हो भने प्याराफ्रेज पनि भन्छ अथवा कसैले चाहिँ प्यारोट टेक्निक पनि भन्छ यसलाई, होइन। अब कुनै पनि मान्छेले चाहिँ के भन्यो भने मैले आज एउटा फिल्म हेरेर आएको, यो फिल्म चाहिँ धेरै नै राम्रो रहेछ भनेर भन्यो भने कुन कुन फिल्म हेर्नुभयो अरे, त्यो भन्नुहोस् न, त्यो फिल्मको बारेमा चाहिँ के हो भनेर उस त्यो अर्को मान्छेले भनेको जुन सेन्टेन्स, मेन सेन्टेन्सलाई चाहिँ तपाईँले प्यारोटिङ टेक्निक पनि भन्छ अथवा प्याराफ्रेज पनि भन्छ। तपाईँले चाहिँ प्याराफ्रेज गरेर उसलाई भन्नुहोस्। त्यो भयो भने मानिसहरू चाहिँ तपाईँसँग बढी कुरा गर्नुको लागि, कन्भर्सेसन चाहिँ भनौँ न ओपन हुनको लागि र लामो समयसम्म गर्नुको लागि चाहिँ उनीहरू चाहिँ बढी लालायित हुन्छ। अलराइट, मैले यहाँसम्म आइपुग्दा तपाईँहरूलाई कसरी कुनै पनि अपरिचित मान्छेसँग चाहिँ कन्भर्सेसन स्टार्ट गर्ने भन्ने बारेमा चाहिँ कुरा गरेँ, जुन चाहिँ WIT, W भनेको we, I भनेको चाहिँ इट, त्यसपछि टी भनेको चाहिँ they told me, र अर्को चाहिँ HIP, जुन चाहिँ हबी, इन्ट्रेस्ट एन्ड प्रोफेसनको बारेमा चाहिँ कुरा गरेँ। अब म तपाईँहरूलाई चाहिँ म्याजिक वर्डको बारेमा चाहिँ कुरा गर्दैछु, जुन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ र यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। त्यसपछि तपाईँहरूलाई यसको बारेमा चाहिँ धेरैभन्दा धेरै ज्ञानहरू चाहिँ प्राप्त हुनेछ भन्ने मैले आशा गरेको छु। हजुर, म्याजिक वर्ड। म्याजिक वर्ड भनेको यस्तो शब्दहरू हो जसले चाहिँ मानिसलाई यो म्याजिक वर्डहरूले चाहिँ डाइरेक्ट सबकन्सियस माइन्डमा चाहिँ किक इन गरेर उनीहरूलाई चाहिँ डिसिजन बनाउनलाई चाहिँ एकदम भनौँ न सजिलो ठाउँमा चाहिँ पुर्याइरहेको हुन्छ। र त्यो अपर्च्युनिटीलाई चाहिँ तपाईँले युज गर्न सक्नुभयो भने आफूलाई मनमा लागेको कुराहरू अथवा आफूले उसँगबाट तपाईँले के हासिल गर्न खोज्नु भएको छ त्यो कुराहरू चाहिँ तपाईँले बढीभन्दा बढी गेन गर्ने सम्भावनाहरू चाहिँ हुन्छ। Let's get started. सबैभन्दा पहिला तपाईँले के भन्नुहोस् भने what do you know about it अथवा यसको बारेमा तपाईँलाई के थाहा छ भनेर सोध्नुहोस्, होइन। यदि तपाईँले कुनै पनि प्रसङ्गमा यो कुरा कसैलाई सोध्नुभयो, what do you know about it भनेर सोध्नुभयो भने त्यति बेला चाहिँ मानिसको दिमागमा चाहिँ उनीहरूको त्यो क्युरियोसिटी बढ्न जान्छ र त्यसको बारेमा चाहिँ उनीहरूले थिङ्किङ गर्न थाल्छ र त्यो बेलामा चाहिँ तपाईँले आफूले भन्नुपर्ने कुराहरूलाई झन् राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ र त्यो कुराहरू चाहिँ उनीहरूले लिने सम्भावना चाहिँ धेरैभन्दा धेरै बढी हुन्छ। र अर्को कुरा चाहिँ कुनै पनि मानिसले यदि तपाईँको कुरा सुनिरहेको छैन र उनीहरूले चाहिँ कुराहरू सुनोस्, तपाईँको कुराहरू सुनोस्, बुझोस् भन्ने तपाईँलाई लाग्छ भने तपाईँले चाहिँ how open minded you are भनेर भन्न सक्नुहुन्छ। त्यो भयो भने यो संसारमा कुनै पनि मान्छे क्लोज माइन्डेड हुनै चाहँदैन। त्यसपछि ओपन माइन्डेड हुने बित्तिकै उसको सबकन्सियसमा चाहिँ यस्तो पर्छ कि मैले चाहिँ यसलाई सुन्नुपर्ने रहेछ कि यसले चाहिँ राम्रो कुरा भन्दै रहेछ अथवा म चाहिँ क्लोज माइन्ड टाइपको पर्सन होइन भन्ने चाहिँ उसको सबकन्सियसमा जब त्यो कुराले किक इन गर्छ त्यो पछि चाहिँ उसले तपाईँले भनेको कुराहरू चाहिँ बढीभन्दा बढी सुन्ने कोसिस गर्छ। र अर्को कुरा चाहिँ के हो भने तपाईँले के भन्नुपर्छ भने जस्ट इमेजिन that, होइन, जस्ट इमेजिन, तपाईँले कल्पना गर्नुहोस् त भनेर भन्नुहोस्। यो बेला के हुन्छ भने जब तपाईँले त्यो कुरा भन्न थाल्नुहुन्छ, जस्ट इमेजिन भन्ने शब्द चाहिँ उसले सुन्छ, त्यो बेला उसको सबकन्सियस ब्रेनमा चाहिँ एक किसिमको त्यो किक इन हुन्छ र उसले तपाईँले भनिरहेको कुराहरूलाई चाहिँ इमेजमा, होइन, पिक्चरमा चाहिँ दिमागमा सोच्न थाल्छ। यो कुरा चाहिँ तपाईँले अब कसैलाई मनाउनु छ भने भन्न सक्नुहुन्छ। जस्तै तपाईँले तपाईँको गर्लफ्रेन्डलाई चाहिँ मनाउन चाहनुहुन्छ भने just imagine if this point of time we were in the Pokhara and we having good time, something like this भनेर तपाईँले जुन जस्ट इमेजिन भनेर भन्न थाल्नुहुन्छ नि, त्यसपछि त्यो पिक्चर चाहिँ उसको जब दिमागमा एट्याच हुन्छ, त्यसपछि he will listen more, he will say yes. So this is very important. And अर्को कुरा चाहिँ तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने जहिले पनि अप्सन दिनुपर्छ। त्यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने the way I see it, there are three option from my side भनेर तपाईँले मानिसहरूलाई चाहिँ अप्सन दिनुहोस्, चोइस दिनुहोस्, होइन? त्यो चोइस दिँदाखेरि चाहिँ के हुन्छ भने उनीहरूले तिनवटा चोइसमध्ये एउटा चोइस जहिले पनि पिक गर्छ। किनभने जब उनीहरूले चाहिँ त्यो चोइस पिक गर्छ, they feel empowered, they feel powerful. यो कुरा चाहिँ तपाईँले आफ्नो सानो बच्चाहरूलाई पनि लागू गर्न सक्नुहुन्छ। यदि तपाईँको कुनै बच्चाले चाहिँ ब्रोकाउली खाँदैन भने तपाईँले के भन्न सक्नुहुन्छ, बाबु तिमी आज तिनवटा ब्रोकाउली खाने कि दुईवटा खाने भनेपछि तपाईँको बच्चाले चाहिँ के भन्न सक्छ भने नाइ म त एउटा मात्रै खान्छु पनि भन्न सक्छ। र जब तपाईँले त्यो चोइस दिनुहुन्छ, तपाईँले त्यो मानिसहरूसँग पाउने रिटर्नहरू चाहिँ धेरै नै हायर हुन्छ, जुन चाहिँ how do you know about it, how open minded you are, just imagine and you have to give the option. You can say the way I feel it, I have three option. जब तपाईँले त्यो अप्सनहरू चाहिँ वान बाई वान दिन थाल्नुहुन्छ, they will pick one of them. So you can plan ahead to talk to anyone in life to get succeed or get your own way straight. Thank you, ladies and gentlemen, for watching this video. And if you did not subscribe it, I'm not sure what you are going to miss. And please do not forget to like, share and subscribe. Thank you.